कसको इतिहास? हामीहरू यो वर्ष 150 वर्ष अगाडि भएको एउटा घटनाको उत्सव मनाउँदैछौँ, जसमा हाम्रा पुर्खाहरू लडेका थिए। देहरादुनबाट धेरै दिन हिँडेर दिल्लीमा रहेको ब्रिटिस डिभिजनसँग मिसिएको सिरमुर बटालियनले अग्रभागमा बसेर हिन्दू राव भवन कब्जा गरेको थियो, जुन भवन कश्मीरी गेटभन्दा जम्मा 1200 मिटर टाढा थियो। त्यहाँ चारैतिरबाट ओहिरिएका 40,000 भन्दा बढी विद्रोहीहरू जम्मा भएका थिए। तिनीहरूले मुगल साम्राज्यको राजधानी दिल्लीलाई आफ्नो कब्जामा राखेका थिए। त्यसपछिका 3 महिनासम्म सिरमुरीहरूले विद्रोहीहरूबाट लगातार भइरहने आक्रमणबाट त्यो भवनलाई जोगाइराखे। अन्तत 3 महिनापछि सेप्टेम्बर 14, 1857 को दिन बिहानै कश्मीरी गेटमाथि आखिरी आक्रमण गरियो। मेजर चार्ल्स रिडको कमानमा रहेको जम्मा 500 को फौजले अचानक आक्रमण गरी कश्मीरी गेट कब्जा गरेर भारतीय इतिहासलाई नयाँ मोड दिएको थियो। यस घटनापछि गोर्खाहरूलाई नेटिभ टुकडी नभनी राइफलम्यान भन्न थालिएको थियो अनि यो नै तिनले फर्मेसनमा बसेर बेलायतको पक्षमा लडेको पहिलो लडाईँ पनि थियो। 490 जना गोर्खाहरूमध्ये जम्मा 370 जना मारिएका र घाइते भएका थिए। ब्रिटिस अफिसरमध्ये एकजना मारिएको थियो, अरू 6 जना घाइते भएका थिए। उनीहरूका बहादुरीका लागि रानी भिक्टोरियाले त्यस बटालियनलाई शाही निशानी दिएकी थिइन्। यो वर्ष हामी नेपालका 14 स्थान र दार्जिलिङमा समेत यो विजयको 150औं दिवस मनाउँदैछौँ। बेलायतमा पनि रोयल गोर्खा राइफल र ग्रीन ज्याकेटको सहभागितामा च्याम्बरलेको RMAS parade ग्राउन्डमा 12 अगस्तका दिन पुनर्मिलन समारोह हुनेछ। बटालियनको निशानी my royal Gorkha राइफलको गार्ड रुममा विशेष महत्त्व राख्छ। लौ, हामी त्यो 150 वर्ष अगाडि सिरमुरीहरूले कठिनता र बहादुरीपूर्वक लडेको त्यो दिनको सम्झना गर्दै यो दिवस मनाऔँ। दिल्लीमा सन् 1857 को पहिलो भारतीय विद्रोहको अन्तिम किल्ला मानिएको कश्मीरी गेट कब्जा गरिएको घटनालाई उक्त ब्रिटिस पल्टनमा काम गरिसकेका गोर्खाहरूलाई आफ्नो बहादुरी दिवसका रूपमा मनाउन सिरमुर राइफलमा काम गरेका मेजर यामबहादुर गुरुङले सन् 2007 सेप्टेम्बरमा गरेको यस अपिलले नेपालको इतिहासका केही नसुल्झेका मुद्दातिर सङ्केतसम्म गर्छ। नेपाल सधैँ स्वतन्त्र रहेको थियो भन्ने धेरै दाबी गरे पनि यस्ता सन्दर्भहरूले नेपाल कस्तो स्वतन्त्रताको बखान गर्छ भन्ने प्रश्न उठाउँछ। सन् 1815मा महाकाली पारीको तत्कालीन नेपालमा भएका कतिपय घटनाहरूतर्फ हाम्रो ध्यान स्वतः खिचिन्छ। नेपाल र ब्रिटिस इन्डियाबीच सन् 1814 देखि 16मा भएको युद्धमा अङ्ग्रेजतर्फका एकजना कमान्डर अख्तर लोनीले अमरसिंह थापालाई हायल कायल पारेपछि नेपाल अङ्ग्रेज युद्धले नयाँ मोड लिएको थियो। यसका लागि अख्तर लोनीले निकै चलाकी साथ नेपाल दरबारका कमी कमजोरीहरूलाई राम्रोसँग पहिचान गरी दाउपेच खेलेका थिए। नेपालले कुमाउँ र गढवाल वरपरका 12 ठकुराई र 18 ठकुराई लगायतका क्षेत्र कब्जा गरेपछि त्यहाँ खटिएका नेपाली अधिकारीहरूले किसानहरूमाथि चर्को शोषण गरेका थिए। किसानले कमाएको जग्गाको मुख्य खेतीको आम्दानीको आधा हिस्सा राज्यलाई दिएर पनि दण्ड जरिवाना समेत चर्को कर नियमित तिर्नुपर्ने झाराको कारण घर खर्च चलाउन नसकेर कतिपयले त बेचिनु पनि परेको थियो। यस्तो अवस्थाबाट हैरान भएका ती क्षेत्रका आम जनताले नेपाली शासनलाई भित्रैदेखि स्वीकार पनि गरेका थिएनन् भन्ने कुरा त पछिसम्म गोर्खालीहरूका बारेमा त्यहाँ गरिने गालीबाट प्रस्टिन्छ भनी महेशचन्द्र रेग्मीले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। हो, अख्तर लोनीले यिनै असन्तुष्ट किसान, अधीनस्थ बनाएर छाडिएका रजवाडाहरू र कतिपय गोर्खा विरोधी तत्त्वहरूको सहयोगमा डाँडा काँडा चार्ने बाटो पत्ता लगाए, गोर्खाहरूको सुराकी लगाए। तिनैमध्येबाट केही जवानहरूलाई समेटेर अस्थायी स्वयंसेवी सेना गठन गरे अनि आखिरीमा मलाउको किल्लामा अमरसिंह थापालाई समर्पण गराए। काजी अमरसिंहले अख्तर लोनीसँग गरेको सहमतिमा यस्तो भनिएको छ। काजी अमरसिंह र काजी रणजोर सिंहको व्यक्तिगत सम्मान र सुरक्षाका लागि भनेर तोकिएकाहरू बाहेक नेपाली सेनामा सेवा गरिरहेका सबै जवान तथा अधिकृतहरूलाई यदि तिनलाई स्वीकार्य छ र बेलायतले तिनको सेवा स्वीकार छ भने ब्रिटिस सरकारको सेवामा प्रवेश गर्ने स्वतन्त्रता हुनेछ अनि यस्तो सेवामा जान नचाहनेहरूका हकमा भने दुई देशका बीचमा स्थायी शान्ति स्थापना नहुन्जेलका लागि बेलायत सरकारले निश्चित भत्ता उपलब्ध गराउनेछ। माथिको लेखोटमा युद्धबन्दी बनाएका गोर्खालीहरूप्रति प्रत्यक्ष लक्ष्य गरिएको छ। जनरल अमरसिंह थापा र जनरल अख्तर लोनीका बीच भएको भनिएको तर नेपाल पक्षलाई जबरजस्ती गर्न लगाएको जस्तो लाग्ने त्यो सहमति पत्र नै नेपालीहरूलाई ब्रिटिस फौजमा भर्तीका लागि बाटो खोल्ने पहिलो दस्तावेज रूपी छिद्र बन्यो। त्यसबाट पसेको बेलायतले नेपालको गर्नुसम्म शोषण गर्यो।
नेपाल अङ्ग्रेज युद्धका समयमा समग्र पश्चिमी मोर्चाका कमान्डर रहेका जनरल अमरसिंह थापा आफ्नो सानो शक्तिले अङ्ग्रेजलाई परास्त गर्न नसकेपछि मलाउमा इस्ट इन्डिया कम्पनीको सैन्य घेराउमा परेका थिए। उनलाई काठमाडौँको केन्द्रीय समर्थन र सहयोग समयमा नै प्राप्त पनि भएको थिएन र युद्धमा जाने दरबारको नीतिबारे उनी सन्तुष्ट थिएनन् पनि भनिन्छ। आफू घेरामा परेपछि उनले पश्चिमका कतिपय किल्ला र खास गरी रणजोर सिंहले सम्हालेको किल्ला समेतमा समर्पणका लागि आदेश दिए। उनीसँग 15 मे 1815 नै एउटा सम्झौता गरी अख्तर लोनीले उपर्युक्त भाषामा प्रष्टसँग बैरी सेनाका जवान र अधिकृतहरूलाई समेत आफ्नो सेनामा लिने बेलायतको पुरानो चाहनालाई मूर्त रूप दिलाएका थिए। गोर्खा राज्यको विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेका ती बुढा कमान्डर भने युद्ध समाप्त भएपछि निराश भएर शिवजीको भक्त बन्दै गोसाइकुण्डमा गई तपस्वी बनेर आफ्नो अन्तिम जीवन गुजारेका थिए। एकजना नेपालविद लुडविग स्टिलरले भने अमरसिंह थापा अङ्ग्रेजका विरुद्ध लडाईँ लड्न चीनको सहायता खोज्न जान लाग्दा बाटोमा मरेको समेत भनेका छन्। सम्राट अशोक कलिङ्गको युद्धपछि बौद्ध भिक्षु बनेर विश्व प्रसिद्ध भए, तर यी जनरल थापा भने शिवको भक्ति गरेर गुमनाम मृत्यु गरे। शिवको भक्ति गरे गुमनाम मृत्यु मरे। जस्तो सुकै कठिनाइमा लड्न सक्ने, चेप्टो अनुहार, थेप्चो नाक, समर्पण गर्न र भगौडा हुन मन नपराउने, खाना खानु अगाडि धोती फेर्ने, नुहाउने, लफडा नजानेका, गाईको मासु बाहेक जे पाके पनि खाने यी गोर्खाली सम्भवतः मगर र गुरुङप्रति लक्षित गरी कम्पनीको सेनामा भर्ती गर्न सिफारिससहित अख्तर लोनीले गभर्नर समक्ष अनुमति पनि मागे। गभर्नरले पनि तत्काल स्वीकृति दिई पठाए। तर पहिलो प्रयास भने महाकाली पहाडीका गोर्खा अधीनस्थ भूभागका असन्तुष्ट पहाडीहरूलाई भर्ती गर्नुमा नै केन्द्रित भयो। गभर्नर लर्ड मोइराले एङ्ग्लो नेपाल युद्ध सुरु भएको छैटौँ महिनामा अर्थात् 24 अप्रिल 1815 जारी गरेको आदेशमा कम्पनी सरकारका तर्फबाट गोर्खाहरूलाई आफ्नो सेवामा लिने आधिकारिक स्वीकृति मिल्यो। त्यसैलाई आधार बनाएर 3वटा गोर्खा बटालियन स्थापना गर्ने फैसला गरियो। त्यसमा first Nasiri battalion, second Nasiri battalion र सिरमुर बटालियन थिए। सुरुमा कुमाउनी, गढवालहरू तथा कालीपारीका अन्य पहाडे जातिलाई समेटेर जम्मा भएको फौजलाई नै गोर्खा भनिएको भए पनि मलाउको किल्ला ढलेपछि युद्धबन्दी बनाएका वास्तविक गोर्खालीहरू पनि यी बटालियनमा समावेश भए। पहिलो पटक युद्धबन्दीहरूबाट झन्डै 1500 गोर्खालीहरू अङ्ग्रेजी पल्टनमा भर्ती भएका थिए। अमरसिंह थापाको सुरक्षित पलायनका लागि गरिएको सम्झौतामा नै ब्रिटिसहरूले गोर्खालीहरूलाई आफ्नो सेनामा भर्ती गर्ने बाटो खोलेका थिए। त्यस बेलासम्ममा गोर्खालीहरूको बहादुरी, पहाडका अप्ठ्यारामा पनि निष्फिक्री लड्न सक्ने तिनको चुस्तता, जस्तो सुकै सामान्य खानाले पनि पेट भर्ने तिनको बानी अनि आफ्ना शासकहरूप्रति तिनको वफादारीबाट ब्रिटिसहरू प्रभावित भइसकेका थिए। गोर्खाली सेनाको सानो टुकडीले आफूभन्दा कैयौँ गुणा ठुलो भारतीय अस्थायी सेना अनि युद्धको सुरुमा त अङ्ग्रेजहरूलाई पनि हायल कायल पारेको देखेका ब्रिटिसहरू गोर्खालीहरूलाई आफ्नो सेनामा स्थायी रूपमा समावेश गर्न चाहन्थे। कर्नेल यङ यस अभियानमा पहिले नै लागेका थिए। उता कुमाउँका लागि कम्पनीका कमिश्नर गार्डनर पनि कम्पनी सरकारका गभर्नर जनरल लर्ड मोइरासँग यही माग गरिरहेका थिए। यही क्रममा सन् 1815मा जन्मेको थियो सिरमुर बटालियन। यसको स्थापना लेफ्टिनेन्ट फ्रेडरिक यङले गरेका थिए। पहाडमा घुम्दै गोर्खालीहरूसँग असन्तुष्ट भएका त्यस क्षेत्रका लडाकुहरू गोर्खा सेनामा भर्ती भएका भए पनि तिनसँग मिलेर लड्न तयार नभएका अनियमित सेनाका भगौडाहरू र नियमित गोर्खाली सेनाका युद्धबन्दीहरू समेत लिएर सिरमुरको नाहानमा यो पल्टन गठन गरिएको थियो। लेफ्टिनेन्ट फ्रेडरिक यङ गोर्खाहरूप्रति आकर्षित हुनुमा एउटा घटनाले महत्त्वपूर्ण भूमिका खेलेको थियो। जैथकको लडाईँमा अप्ठ्यारोमा परेको रणजोर सिंहको टुकडीलाई सघाउन काजी अमरसिंह थापाले रेवन्त काजीको नेतृत्वमा 800 जना गोर्खाली रहेको एउटा फौज पठायो। यो थाहा पाएपछि त्यतिबेला जर्नेल जिलेस्पीका एडिसी रहेका लेफ्टिनेन्ट यङ आफ्ना 2000 सैनिक र गोर्खालीको तुलनामा उच्च स्तरका हतियारसहित गोर्खाली टोलीलाई घेरा हाल्न पुगे। तर गोर्खाली टुकडीले यो ब्रिटिस टुकडीमाथि धुवाधार आक्रमण गर्यो। केही गोरा अफिसरसहित लेफ्टिनेन्ट यङ मात्र बाँकी रहे, अरू भागाभाग भए। अनि गोर्खालीहरूले त्यो गोरा अफिसर नभागी उभिएको देखेर सोधे, होइन तँ त भागिनस् त? यङले जवाब दियो, म यहाँ लड्न आएको, भाग्न होइन। त्यो जवाब सुनेर गोर्खालीहरूले उसको प्रशंसा गरे। उसलाई युद्धबन्दी बनाइयो। बन्दी बनेको त्यस गोरे अफिसरसँग गोर्खालीहरूले हाँसो ठट्टा त गरे गरे, बरु यङका अनुसार ब्रिटिसहरूको लड्ने क्षमताको पनि प्रशंसा गरे। तिनले अङ्ग्रेजहरूसँग मिलेर काम गर्न सकिने सङ्केत पनि गरे। त्यसपछि नै त्यो युवा ब्रिटिस अफिसर गोर्खालीहरूलाई ब्रिटिस सेनामा भर्ती गराउन जोर जुलुम गरिरहेको थियो। सिरमुरको गठनसँगै ऊ यसमा सफल पनि भयो। उता गोर्खालीको नाममा नै कुमाउँ बटालियन पनि गठन भयो। परिणामतः नेपाल अङ्ग्रेज युद्ध सकिँदा नसकिँदै झन्डै 5000को सङ्ख्यामा गोर्खालीहरूको फौज अङ्ग्रेजहरूको सेनामा भर्ना हुन पुगेको थियो। यद्यपि यसमा मुख्य सङ्ख्या चाहिँ कालीपारेहरूकै थियो। युद्धमा हार भएपछि काजी बलभद्र कुँवर पलायन भएर रञ्जित सिंहको पन्जाबी सेनामा थुप्रिएका कैयन गोर्खाहरूको फौजको कमान्डर बन्न पुगेका थिए। उनी पन्जाबका पक्षमा अफगानहरूसँग लड्दै नर्थ वेस्ट फ्रन्टियरमा मारिएका थिए। बडा काजी अमरसिंह थापाका छोरा नाति समेतका कैयौँ गोर्खाहरू गण्डक क्षेत्रका लडाकुहरू पलायन भएर त्यतै लागेका थिए। यो क्रममा नै बेलायतले नेपाली लडाकुहरूलाई आफ्नो सेनामा तान्न तुलनात्मक रूपले आकर्षक तलब, पेन्सन र अन्य सुविधा लगायतको लोभ देखाएको थियो। यसरी झन्डै 194 वर्ष अगाडि नेपाली पहाडका विभिन्न जातीय समुदायका लडाकुहरू सानो तलब, सुविधा र लडाकु परम्पराका कारण ब्रिटिस साम्राज्यको सेवामा गएका थिए। त्यो प्रक्रिया आज पनि परम्परा बनेर रहिरहेको छ। यो दुस्वप्न प्रत्येक वर्ष नोभेम्बर डिसेम्बर महिनातिर पोखराको द्वीपमा घना लाउरे बस्तीको छेउमा अवस्थित ब्रिटिस गोर्खा भर्ती डिपोमा लाग्ने लामो लाइनमा बिउजिरहन्छ। थुप्रै मतवाली युवाहरू त्यसैमा आफ्नो भविष्य देख्छन्। अहिले पनि किराँत प्रदेशका 115 र पश्चिम नेपालबाट 115 गरी 230 जना नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती भएर जान्छन्। यो सङ्ख्या बिस्तारै घटाइँदैछ। बेलायतले कम पत्याउने जातिका अन्य कैयौँ युवाहरू घुटु घुटु थुक निल्छन्। थुप्रै आमाहरू आफ्नो बच्चा जन्मन साथ यदि त्यो छोरो रहेछ भने ब्रिटिस गोर्खा बनेको सपना देख्न थाल्छन्। अनि अहिले पनि हाम्रा थुप्रै रिमेहरू, सोल्टिनीहरू बिहेका लागि ब्रिटिस लाउरे जोत्छन्। राम्रो नराम्रोको बारेमा छुट्टै चर्चा होला, तर त्यो हाम्रो वास्तविकता हो। पोखरा, धरान र काठमाडौँमा खुलेका भर्ती तालिम केन्द्रहरू र वर्षौंसम्म बालुवाको बोरा बोकेर भर्ती हुन तालिम लिइरहेका युवाहरू देख्न सकिन्छ। त्यस्तै हाम्रो रगतमा बगेको त्यही शिरमुर वा नासिरीको भावनाको प्रतिबिम्ब बोकेको छ।